मर्निङ। म चाहिँ आज यहाँनिर छोरीहरूको स्कुलमा आएको छु। छोरीहरूको इक्जाम आउनु लागेको छ, त्यही भएर म चाहिँ यहाँनिर आज स्कुलको फी बुझाउन आएको छु। साथीहरू हेर्नु होला, यो चाहिँ चुलाचुली बोर्डिङ स्कुल हो। This is Chulachuli boarding school साथीहरू। यो चाहिँ चुलाचुली है साथीहरू। आज यहाँनिर छोरीहरूको फी तिर्न आएको छौँ साथीहरू। This is Chulachuli boarding school. मलाई अस्तिदेखिको यो स्कुलमा भिडियो गर्नु मन लागिरहेको थियो, त्यही भएर आज चाहिँ मैले तपाईँहरूलाई भिडियो गरेर देखाइदिएको छु। यस्तो छ, यदि तपाईँहरू पनि तपाईँहरूको बच्चाहरूलाई राम्रो पढाउनु मन छ भने ल्याउनु होला यहाँ चुलाचुलीमा। राम्रो पढाइ चाहिँ एकदम राम्रो छ साथीहरू। यहाँनिर मैले पनि यहीँ पढाएको हो, समथिङ एलकेजीबाट पढाएको मैले यहाँनिर अहिलेसम्म स्टिल यहीँ पढाइराखेको छु। एकदम खेल्ने वातावरण पनि एकदम ठिक छ यहाँनिर। स्कुल इन्भाइरोमेन्ट पनि एकदम धेरै राम्रो छ। मलाई चाहिँ मनपर्छ, मन परेर मैले चाहिँ यहाँ हालेको साथीहरू। धेरै वर्ष भयो यसको छोरीको एक्जाम
हजुर।
मन्थली फी तिर्दैछौँ हामी आज यहाँ। कति गयो खनखन भन्ने कुरा त मैले अघि देखाउनै बिर्सेछु। हात्ती बडाङ बडाङ देखाएको भित्रै यस्तो खनखनी नगद तिरेर पढाउनुपर्छ छोराछोरी, गाह्रो छ हामीलाई नि। चुलाचुली यस्तो मजाले बाहिर इन्भाइरोमेन्ट पनि यस्तो दामी छ। यहाँ हेर्नु होला साथीहरू, यस माछाको जिन्दगी, सर्भाइभल फिस जिन्दगी यस्तो छ। कति क्युट क्युट माछाहरू। हामी चाहिँ यहाँ नानीहरूको टिफिनमा आएको है साथीहरू। ल हेर्नु होला, चुलाचुलीको टिफिन ठ्याक्कै 12:30 बजी हुन्छ। हामी चाहिँ अलिकति लेट भएर यहाँनिर टिफिन टाइममा बच्चाहरू हेर्नु होला साथीहरू। चुलाचुलीको हाम्रो नानी कहाँ छ है? पुरा घोप्टो परेर दिइरहेको त, चुप्पो लाएर जाउँ न, के गर्दो रहेछ, देखेकै छैन हामीलाई। वा सेल्फिया अन्सु बेगा नानी टिफिन कस्तो, थुक्पा मिठो? वा वा, कसले?
मैले यसो यो के नहालिदिउँ भने के हालिदिउँ?
सन्दीप अङ्कल ल्याइदिनु भएको।
ए आलुहरू हालेछ नि हुन्छ।
अन्सुको फी तिरेर आएको हामी
अब दिनु
आज। अन्सुको पैसा खतरक्क स्कुलमा ल्याएर। तिमीहरू कुन क्लासको अरे? कति गरे? टु हातभरि गएको हो। आयो। अनि अन्सु त अरू बेला त उयो माथि बसेको हुन्थ्यो होइन नानी? आज के भएर तल झरेको?
पिरो भयो।
टिफिन टाइम, चुलाचुलीको टिफिन टाइम हेर्नु होला साथीहरू। बच्चा हुनुको मजै बेग्लै छ हेर्नु न। आमा बाउले माया गरेर राम्रो राम्रो टिफिन भेट्न आउँदा पनि छोराछोरीलाई टिफिन लिएर आउनुपर्ने है छोरी। ऊ त्यो बिस्कुट कसको? सेल्फीको? ए तलको चाहिँ सेल्फियाको। उनीहरू चाहिँ टिफिन लिएर आएको थियो, हामी भेट्न आउँदाखेरि थुक्पा ल्याइदिएको, आमामा खुसी। ल सेल्फिया क्लास हो नि नानी? सेल्फिया क्लास ब्युटिफुल छ। This is class 2, 2A होइन नानी? 2A। त्यो पल्लो चाहिँ ग्रेड 1 उतापट्टि छ, यो भर्याङभन्दा परतिर।
त्यसले थुक्पा खाने।
यहाँ चाहिँ क्लास पनि एकदम डेकोरेसन छ, बच्चाहरूको क्लास हेर्दा पनि पढौँ पढौँ लाग्ने खालको छ साथीहरू। यहाँ चाहिँ क्लास साह्रो डेकोरेसन गर्नुहुन्छ यहाँको टिचरहरूले, मलाई मनपर्छ। बच्चाहरूलाई स्कुल नजाउँ भन्दा पनि जाम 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 खालके हुन्छ क्या। Love between moms and daughter.
मैले आज मैले के दुईटालाई गिफ्ट किनिदिएको छु है आज मैले। के छ लु गेस गर त।
उसको नाम चाहिँ के हो? तिम्रो नाम के हो? सुमिना? ए युमिसा। ए युमिसा अरे अन्सुको बेस्ट हो। अनि सेल्भियाको बेस्ट चाहिँ खै? ए ऊ हो, उसको नाम चाहिँ के हो? ए स्वस्तिका भनेको तिमी हो? ए सेल्भियाले कुरा गरिरहेको हुन्छ जहिले, मेरो बेस्ट फ्रेन्ड स्वस्तिका। त्यही भएर जुत्ता पनि एउटै नानी खै, जुत्ता पनि दुईजनाको एउटै पो छ त कहाँ। स्वस्तिकालाई यस्तो लाग्यो अरे, त्यही भएर उसले नि यस्तै लाग्यो जुत्ता। आयो
भयो त्यसलाई।
बाई छोरी, बाई।
मैले किनेको भएर
खै नो बाई। अन्सु बेगा, अब अन्सु बेगा। ओ सुली बाई। खै हामी जाने बाई।
सबैजना खाना खाइसकेर अब चाहिँ क्लासमा पस्ने तयारी, क्लासमा आउँदै हुनुहुन्छ विद्यार्थीहरू।
ल बाई बाई।
हामी पनि यसरी पढेर ठुलो भएको साथीहरू।
खोला भएन।
बेस्ट आयो दुईजना बेस्टहरू। यहाँ हेर्नुहोस् साथीहरू, यस्तो धेरै प्लेग्राउन्ड छ बच्चाहरूको खेल्ने, उतापट्टि पनि छ साथीहरू। यहाँनिर चाहिँ बच्चा तपाईँहरू पनि पढाउनुहुन्छ भने ल्याउनु होला, एकदम राम्रो छ पढाइ पनि। त्यही हो, अरू त के भन्नु र, अलिक त बच्चा पनि भर पर्छ। हाम्रो बच्चाहरू चाहिँ अहिलेसम्म राम्रै छ पढाइ, त्यही भएर स्कुल छोडाउनु पनि सकेको छैनौँ हामीले चाहिँ होइन। हामी चाहिँ अब लगभग नानीहरूलाई टिफिन खुवाएर हामी निस्किसकेको छौँ साथीहरू। अब हामी कता लाग्छौँ भन्दा अब हामी यहाँनिर यहाँ हाम्रो के अरे यहाँ सन्दीप भैयाको खलासी भाइ हराउनु भएर फोन गर्दैछौँ। यहाँ बच्चाहरूको खाजा ल्याएको थियो, ट्रे चाहिँ त्यो भाइले कता राखिदिनु भएको रहेछ, त्यही भएर भाइलाई फोन गर्दैछु। देखिहाल्नु भयो होला साथीहरू, दमकको चुलाचुली बोर्डिङ स्कुल देखाइदिएको छु, राम्रोसँगले हेर्नु होला। हामी चाहिँ लगभग फर्किने टाइम पनि भइसकेको छ। अब भयो, कहाँ हुनुहुन्छ अरे?
सन्दीप भाइसँग गरममा
अन्सुको मम्मी, अन्सुको मम्मी अघि अघि जानुहुँदैछ, म पछि पछि पछ्याउँदैछु अन्सुको मम्मीलाई। यता चाहिँ ठुलो क्लास होला साथीहरू, माथि पनि छ क्लास, क्लासै क्लास कतिसम्म, समथिङ 9 10सम्म होला है यहाँनिर, 12सम्म छ हो र, म थाहा छैन साथीहरू। यो स्कुल यस्तै हो, हामीले त पढ्नु पाएन, त्यो पनि छोराछोरीलाई चाहिँ राम्रोसँग पढाएको छैन, कस्तो प्रगति गर्ने हो थाहा छैन।
प्लेट पर्खेको
हामीले प्लेट होइन ट्रे पर्खेर बसिरहेको छु बच्चाहरूलाई खुवाएको ट्रे। अब ट्रे लिएर हामी चाहिँ स्कुल, हामीले प्लेट होइन ट्रे पर्खेर बसिरहेको छु बच्चाहरूलाई खुवाएको ट्रे।
पर्खेको
अब ट्रे लिएर हामी चाहिँ स्कुल घरतिर फ्रे हुन्छौँ, फ्रे।
नानीहरूले टिफिन त सक्यो।
नानीहरूले टिफिन खाइसक्यो, यहाँ भाइलाई पर्खेर बसिरहेको छौँ। हेर्नु होला साथीहरू, चुलाचुली स्कुल। आज म चुलाचुली स्कुल देखाउन सक्सेस भएको छु, किनभने अस्ति नै भिडियो गर्नु खोजेको थिएँ तर भएन।
जे होस् यो स्कुलमा केयर चाहिँ एकदम राम्रो छ, टेक केयर।
बच्चाहरूलाई पनि एकदम राम्रो टेक केयर छ यो स्कुलमा। यदि तपाईँहरू पनि पढाउन चाहनुहुन्छ भने के हो, यहाँनिर ट्रे पर्खेर बसिरहेको छ स्टिल। ट्रे पर्खेर बसेको अवस्था। यहाँ दोकानमा बुझाइदिनु पर्ने छ, होटलमा बुझाइदिइराखेर जाउँ भनेको। यहाँ भाइ आउनुभएको छ नि, त्यही भएर हामी चाहिँ पर्खिरहेको छौँ साथीहरू। अलिकति टाइम लाग्ने भयो, त्यो भाइ फेरि कता जानुभयो, फोन पनि रिसिभ गर्नुहुन्न। हुन त उस पनि बिजी होला, आफ्नो बिजी होला। यहाँनिर चाहिँ यस्तो राम्रो छ है सुविधा पनि। पहिला बच्चाहरूको टिफिन हुन्छ, बच्चाहरूको टिफिन पछि मात्रै ठुलो बच्चाहरूको टिफिन हुन्छ। बच्चाहरूलाई थिचोमिचो हुँदैन। मलाई चाहिँ यहाँको एकदम मन पऱ्यो क्या यो सिस्टम चाहिँ। ल अब चाहिँ हामी चाहिँ फाइनली यहाँबाट निक्लिँदैछौँ गाइस। ल हेर्नुहोस् साथी, this is Chulachuli boarding school. मैले राम्ररी तपाईँहरूलाई यो चाहिँ 1980मा इस्टाब्लिस भएको रहेछ। 1980 भन्छ, उहिले नि बच्चा नि हो, अन्त म त थाहै छैन कहिले भएको रहेछ। यो चाहिँ पुरै मेन हाई रोडमै पर्छ यो बोर्डिङ चाहिँ, तर भए पनि भित्र चाहिँ इन्भाइरोमेन्ट एकदम पिस छ साथीहरू, पढ्नलाई एकदम कुनै ऊ हुँदैन, जस्तै अब यो गाडीहरूले पनि असर गर्दैन, यसको नोइसहरू पनि खासै आउँदैन भित्र चाहिँ। बाहिर चाहिँ यस्तो छ साथीहरू। हामी चाहिँ बच्चा बच्चीहरूलाई टिफिन खुवाएर निक्लिसकेको छौँ। हामी चाहिँ यहाँ बजार भन्दा पनि खास हामी बाटोमा छौँ, हलदार चोक, यसलाई चाहिँ हलदार चोक भन्छ। हामी चाहिँ हलदार चोकमा छौँ साथीहरू। हाम्रो होटल साउनी चाहिँ यहाँनिर कागती किन्दैछ। 10 रुपियाँको किनेको त्यत्रो, ए 10 रुपियाँ दिस र।
20को तिनवटा हो। होइन, ऊ 60 रुपियाँ दिएको नि।
ल ओइ होटल साउनीको अगाडि ब्याग हेर्नु होला साथीहरू, पैसाको ब्यागसँगै हिँडेको छ। यसलाई म अहिले एट्याक गरेर कहाँ लान्छु एकछिन, घर लाँदा लाँदा यसलाई जङ्गल छिराउनु बेर लाउँदिनँ मैले।
अङ्कल 60 रुपियाँ दिएर।
आयो ल भयो, उसले चाहिँ कागती किनेर हिँडिसकेको छ साउनीले चाहिँ। साथीहरू हामी चाहिँ यहाँनिर चटपटे खानु बसेको छौँ, ठेलाको चटपटे खानु आँटेको छौँ साथीहरू।
चटपटे चटपटे, तर चटपटेमा मलाई चाहिँ काँक्रा, मुला, धनियाँ, काँचो मटर।
भन्नु फेरि आज पनि अस्तिको जस्तै।
होठ साँच्ची नै तर्सिने खालको आएको छ अनुहारमा।
यहाँ चाहिँ एकदम मिठो चटपटे पाउँछ भनेर हामीले रोकेको छौँ चटपटे खानुलाई साथीहरू।
साँच्ची दामी भयो। अब मेरो यहाँ डिम्पल बस्दो रहेछ।
अहिले तपाईँहरूलाई म देखाउनेछु। राम्रै छ हौ।
नगर पोतोले घोरिरहेछ।
छैन हल्का त्यस्तै यस्तोहरू गर्छु ल।
ओ त गोरी आइस त।
Don't worry. अब म त भन्दा गोरी नै छु त हौ अन्त।
अब
यहाँ हेर्नुहोस् साथीहरू।
ए क्यामेरा उता परेर रहेछ।
होइन,
विवोसँगको अहिले त्यो बेबो क्या मिठो पाउँछ चटपटे।
Now she is eating चटपटे।
चटपटे मिठो छ,
किनकि तँलाई मैले मिठो चटपटे खानु ठाउँमा ल्याएको नि त।
दामी छ चटपटे।
शाकाहारी चटपटे खाँदैछौँ साथीहरू।
यो गिलो कम्ती भयो होला, तर मलाई थोरै अमिलो र पिरो लागेन सर।
अम्लो लाग्छ, अम्लो।